आत्मवन्दन सम्पूर्ण साथीहरूमा, नयाँ साथीहरूमा, पीएमसी नेपालको सन्ध्याकालीन ध्यानमा हजुर सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। अब हामी सधैँ चाहिँ आनापानसति ध्यान गर्न गइरहेका छौँ। आजको यस दिव्य अवसरको लागि सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक अहोभाव कृतज्ञता व्यक्त गर्दछु। अनि यस ध्यानका प्रणेता सर्वप्रथम हाम्रा बुद्धलाई हृदयदेखि कोटि कोटि नमन गरौँ। हाम्रा ब्रह्मर्षि सुभाष पत्री आदरणीय गुरुलाई हृदयदेखि कोटि कोटि नमन गरौँ, उहाँहरूलाई स्मरण गरौँ। Thank you friends. र अब हामी ध्यानको पूर्व तयारी गर्नेछौँ। सधैँ सम्पूर्ण साथीहरू, नयाँ साथीहरूको लागि मात्र, पुरानो साथीहरूलाई थाहा नै छ। अलिकति पानी पिएर पानीलाई आफ्नो छेउमा राखौँ। पानी चार्ज गरेर हामी फेरि पानी पिउनेछौँ। यस्तै गरी चस्मा लगाएका छौँ भने चस्मा पनि खोलेर राखौँ। ध्यानको समय करिब 1 घन्टाको लागि आफ्नो परिवारका सदस्यहरूलाई आफूलाई डिस्टर्ब नगरिदिनु हुन र शान्तिपूर्वक रहिदिनु हुनको लागि आग्रह गरौँ। आफ्नो मोबाइललाई पनि साइलेन्ट मोडमा अथवा फ्लाइट मोडमा राखौँ र अब एउटा आफूलाई सहज लाग्ने एउटा आसनको छनौट गरौँ। हामी अशक्त कोही पनि बुढाबुढी वृद्धहरू छ भने कसैले सुतेर पनि गर्न सक्नुहुनेछ, तर सजग भएर मात्र भएदेखि हामी सिद्धासनमा बस्न सक्ने, सुखासन सिद्धासनमा बस्न सक्नेछौँ। कुर्सी या सोफामा पनि बसेर ध्यान गर्न सक्नेछौँ। र यसरी अब हामी आसनको, राम्रो आसनको, आफूलाई सजिलो हुने आसन छनौट गरिसकेपछि दुवै हातलाई यसरी मर्ज गरेर यसलाई काखमा राखौँ, यसरी फर्काएर, र खुट्टालाई पनि यसरी क्रस गरेर राख्नेछौँ। र अब हामी मुखमा मधुर मुस्कानका साथमा आँखालाई कोमलताले बन्द गर्नेछौँ। एउटा सङ्कल्प गरौँ, यस ध्यान अवधिभरि म बिल्कुल आफ्ना हात खुट्टा र शरीरलाई चलाउने छैन, स्थिर भएर बस्नेछु, मनलाई पनि शान्त राख्नेछु भनेर सङ्कल्प गरौँ। अब नाकबाट लामो गहिरो श्वास लिउँ र श्वासलाई तल नाभिसम्म पुर्याउँ र एकछिन त्यो श्वासलाई अब्जर्भ गरौँ, त्यहाँ श्वास पुगेको छ र त्यो श्वासलाई बिस्तारै बिस्तारै नाकबाट छोडिदिउँ। यो प्रक्रियालाई 4-5 पल्ट दोहोऱ्याउन सक्नुहुनेछ। शरीर रिल्याक्स नभएसम्म यसलाई गर्दै जाउँ। फेरि पनि लामो गहिरो श्वास नाभिको तलसम्म पुऱ्याउँ। बिस्तारै बिस्तारै छोडिदिउँ। फेरि पनि लामो गहिरो श्वास लिउँ। श्वासलाई अब्जर्भ गरौँ। बिस्तारै बिस्तारै श्वासलाई छोडिदिउँ। अब हाम्रो शरीर केही मात्रामा रिल्याक्स भइसकेको छ। हजुरहरूको शरीर अझै पनि रिल्याक्स भइसकेको छैन भने अझै पनि यही श्वास प्रक्रियालाई पुनः नै दोहोऱ्याउनु होला 2-4 पल्ट। शरीर स्थिर भएको छ, शरीर रिल्याक्स भएको छ, मन शान्त छ। महसुस गरौँ कि म यो शरीर लिएर आएको छु र म यो शरीरभित्र छु। जुन बाहिर शरीर देखिएको छ, यो मेरो एउटा शरीरको कपडा जस्तै कुर्ता मात्र हो। म यो भित्र बस्नेवाला हुँ भनेर महसुस गरौँ। म एउटा आत्मा हुँ। म जुन जुन शब्दहरू भन्दैछु हजुरहरू एकदमै भित्रदेखि महसुस गर्दै जानुहोला। आज मैले एकार्ट टोलकै इनर बडीको ध्यान, विशेष गरी त्यसको ध्यानलाई मैले महत्त्व दिएको छु। र म एउटा आत्मा हुँ। म दिव्य कार्यको लागि, आफूलाई जान्नको लागि र मेरो दिव्यतालाई चिन्नको लागि म यो मन, बुद्धि, शरीर ओढेर यस धरतीमा आएको छु। म यो शरीरद्वारा म मेरो दिव्यतालाई चिन्न सक्नेछु। मैले यस शरीरद्वारा विभिन्न लडाइँहरू, दुःख, कष्टहरू, अपमानहरू सहेर आत्माको पाठ सिक्दै शरीरको एकत्वमा जान सिकिरहेको छु। र यसको लागि जो शरीर माध्यम बनेको छ यहाँ, त्यस शरीरलाई thank you भनौँ। Thank you my dear body, thank you for your support, I love you भनेर महसुस गरौँ। मेरो जन्मदेखि अहिलेसम्म यो शरीरलाई कहिल्यै पनि मैले स्वीकार गरिनँ। कहिले स्त्रीको रूपमा, कहिले पुरुषको रूपमा मैले आफूलाई पटक पटक भनिरहेँ, यहाँ म स्त्री भइदिएको भए अथवा म पुरुष भइदिएको भए सायद यस्तो हुने थिएन होला भनेर पटक पटक हामीले क्रिटिसाइज गरेँ, ब्लेम गरेँ, कम्प्लेन गरेँ, शरीरलाई कम्पेयर गरेँ, जजमेन्ट गरेँ। यो मेरो दैवीय शरीरलाई अब मैले थाहा पाएँ, यो एउटा टुल मात्र रहेछ। यो शरीरद्वारा मैले मलाई जान्न सक्ने रहेछु भनेर पूर्ण रूपमा आफ्नो शरीरलाई स्वीकार गरौँ। I accept you. तिमी जस्तो छौ, म अब कुनै जजमेन्ट गर्दिनँ। You are my vehicle. तिमी मेरो देवालय हो र यो शरीर मेरो शक्ति क्षेत्र हो। मेरो अज्ञानताले मैले तिमीलाई स्वीकार गरेको थिइनँ। आज म त्यसको लागि पूर्ण रूपमा क्षमा माग्दछु। म क्षमा माग्दछु। कृपया मलाई क्षमा गरिदिनुहोस्। I am sorry, my body. Please forgive me. Thank you. I love you. I am sorry, my body. Please forgive me. Thank you. I love you. I am sorry, my body. Please forgive me. Thank you. I love you. महसुस गरौँ। भित्रदेखि क्षमा मागौँ। आफ्नो शरीरलाई गला लगाउँ, माया गरौँ, अङ्कमाल गरौँ, हग गरौँ आफ्नो शरीरलाई आफै। अन्जानमा मैले के के सोचेको रहेछु, म त कति फरक रहेछु भनेर महसुस गरौँ। यो इनर बडीको ध्यानमा एकाटोलाई एउटा प्रश्न गर्नुभएको छ। मलाई ध्यान गर्दाखेरि मेरो शरीरमा पेन हुन्छ भन्नुभएको छ। त्यस कारणले उहाँले एडभाइस गर्नुभएको छ, ध्यानपूर्वक तपाईँले आफ्नो शरीरसँग पनि क्षमा माग्नु र ती अरू व्यक्तिहरू जो आफ्नो जीवनमा आफूलाई दुःख कष्ट दिए, अपमान दिए, ती सबैसँग पनि क्षमा माग्नु भन्नुभएको छ। त्यही भएर अब याद गरौँ ती सबै व्यक्तिहरूलाई जसले तपाईँलाई यो जीवनमा दुःख कष्ट दिए, अपमान गरे, आर्थिक अवस्थामा सङ्कट पुर्याए, ती सबै व्यक्तिहरूलाई स्वीकार गरौँ र भनौँ, तपाईँहरूकै कारणले मैले यो पाठ सिक्ने अवसर पाएँ र मैले यो सबै कुराहरू मेरो स्वीकृतिबाट मैले तपाईँहरूलाई पाएको थिएँ र पाएको छु। जुन यो मैले तपाईँहरूबाट पाठ सिक्ने अवसर पाएँ, ती सबैको लागि धन्यवाद व्यक्त गर्दछु। आफ्नो हृदयदेखि पुरै भित्रदेखि धन्यवाद गरौँ उनीहरूलाई। मेरो दिव्यतालाई चिन्न सहयोग गरिदिनु भएकोमा हजुरहरू सबैलाई हृदयदेखि धन्यवाद गर्दछु, धन्यवाद गर्दछु, धन्यवाद गर्दछु। अब म कुनै पनि कम्प्लेन गर्दिनँ। त्यस्तै गरी ती व्यक्तिहरूलाई याद गरौँ जसलाई मैले दुःख दिएको थिएँ, जसलाई मैले अपमान गरेको थिएँ, जसको बारेमा मैले जजमेन्ट गरेको थिएँ, कम्प्लेन गरेको थिएँ, ती सबै व्यक्तिहरूसँग एक एक गरेर क्षमा मागौँ। कृपया मलाई क्षमा गरिदिनुहोस्। म यो आध्यात्मको यात्रामा अगाडि बढ्न चाहन्छु। अब हामी इनर बडीलाई भित्रबाट महसुस गर्नेछौँ। यो मेरो शरीर जो मन्दिर, त्यो मन्दिरभित्र जहाँ देवताहरू बस्दछन्, त्यस्तै मेरो यो शरीर, यसै शरीरभित्र म बसेको छु। शरीर नै एउटा घर हो जहाँ मैले सुरक्षित महसुस गरेको छु। अब शरीरलाई भित्रबाट महसुस गरौँ। शरीरका हरेक अङ्गहरूलाई महसुस गर्दै जानेछौँ हामी। आफ्नो शिरलाई महसुस गरौँ। आफ्नो गर्दनलाई महसुस गरौँ। आफ्नो सोल्डरलाई महसुस गरौँ। आफ्नो पेटको भागलाई महसुस गरौँ। छातीलाई महसुस गरौँ। मेरुदण्डलाई महसुस गरौँ। आफ्नो दाहिने खुट्टालाई महसुस गरौँ। देब्रे खुट्टालाई महसुस गरौँ। हामी जहाँ जहाँ हेर्छौँ त्यहाँ एनर्जीको महसुस गरौँ। पुरा शरीरलाई भित्रबाट अनुभव गरौँ। जहाँ जहाँ एनर्जीको महसुस हुन्छ त्यहाँ त्यहाँ हेर्दै जाउँ।
यो शरीर जीवन्त छ र ऊर्जाले भरिपूर्ण छ। गहिराईले हेर्दै जाउँ हरेक हरेक अङ्गहरूलाई, जहाँ एनर्जीको महसुस भइरहेको छ। हामीले जहाँ जहाँ हेर्छौँ त्यहाँ भाइब्रेसनको अनुभव भइरहेको छ। हरेक सेल्सको अनुभव सेन्सेसन भइरहेको छ। आफ्नो प्राण शक्तिको महसुस भइरहेको छ। साक्षी भएर आफ्ना हरेक अङ्गहरूलाई हेर्दै हेर्दै जाउँ। पुरै शरीरभित्रको ऊर्जालाई महसुस गरौँ। म यो शरीरभित्र छु, म जीवन्त छु। एनर्जीलाई पुरै थाहा पाइरहँ। म अलग छु। यो शरीर अलग छ। म यो शरीरभित्र बसिरहेको छु। पुरै शिरदेखि खुट्टासम्मको अङ्गहरूलाई हेरौँ। पुरै ऊर्जाको महसुस गरौँ। हरेक सेल्सहरूमा ऊर्जाको महसुस गरौँ। शरीरको आभालाई महसुस गरौँ। पुरै शरीरको ऊर्जा विस्तृत भइरहेको छ। पुरै शरीरभरि फैलिरहेको छ। अझ बिगर अझ बिगर हुँदै गइरहेको छ। पुरै शक्ति र शान्तिको महसुस गरौँ। अब हामी एउटा म्युजिक, सुन्दर म्युजिकको साथमा अझ बढी गहिरीले यसलाई हेर्दै जानेछौँ। Music sir, Vijay sir, music please.
होस्। हुन्छ, गहिरो ध्यानमा डुबौँ। हामी बिस्तारै बिस्तारै हात र खुट्टाका औँलाहरूलाई चलाएर शरीरको बोध गर्नेछौँ। आँखालाई पनि बन्द नै गरेर राखौँ। अब हामी कृतज्ञता गर्दछौँ यी सम्पूर्ण दिव्य चेतनाहरू जो हामीलाई आजको यस ध्यानमा आएर सहयोग पुर्याउनु भयो, यी सम्पूर्ण दिव्य गुरुहरूलाई हृदयदेखि कोटि कोटि नमन गरौँ। आफूले मानेका सम्पूर्ण गुरुहरूलाई याद गरौँ। ब्रह्मर्षि सुभाष पत्री पितामह, महावतार बाबा, साई बाबा, ओशो बाबा, बुद्ध भगवान सबैलाई याद गरौँ, उहाँहरूप्रति कृतज्ञता व्यक्त गरौँ। प्रकृति माता, धरती माता जसले हामीलाई बास दिनुभएको छ, यति प्यारो काख दिनुभएको छ, पुरै ब्रह्माण्ड जसले हामीलाई हर पल ऊर्जा दिइरहेको छ, यस शरीरलाई प्राण दिइरहेको छ, यी सबैलाई हृदयदेखि कृतज्ञता व्यक्त गरौँ। आफ्ना प्रथम गुरु माता पिता, आफ्ना सम्पूर्ण मान्यजनहरू, यी सबैलाई हृदयदेखि कृतज्ञता व्यक्त गरौँ। अब सबैको मङ्गल कामना गरौँ। सबैजनाले मनमा भन्नुहोला, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यस जगतमा भएका सम्पूर्णको मङ्गल होस्, सबैको जय होस्, सबै सुखी रहून्, सबै शान्त र करुणा प्रेमले भरिएर रहून्, सबै मिलेर एक आपसमा रहून्। अब आफूलाई पनि धन्यवाद गरौँ, आफूलाई भाग्यमानी सम्झौँ। यस दिव्य यात्रामा ढिलै भए पनि जीवनमा विभिन्न दुःख कष्टहरू भोगेर भए पनि हामी यस यात्रामा अहिले लागि परेका छौँ। यसको लागि आफूलाई धन्यवाद व्यक्त गरौँ। हाम्रो PSSM मञ्च जसले हामीलाई यति ठुलो प्लेटफर्म सिर्जना गरिदिएको छ। अहिलेमा म यहाँ स्क्रिनमा हेर्दैछु, यति धेरै साथीहरू हुनुहुन्छ, 38 जना। सबैप्रति अहोभाव व्यक्त गरौँ। हामी एक अर्काको ऊर्जामा ऊर्जा पाइरहेका छौँ। त्यो सबैको लागि सबैप्रति कृतज्ञता व्यक्त गरौँ। यस पलको लागि कृतज्ञता व्यक्त गरौँ। अब हामी ध्यानको अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो शरीरको बोध गर्दै गर्दै आफ्नो दुवै हातलाई कचौराको सेपमा आँखामाथि राखेर 5देखि 0को गन्तीमा हातभित्र नै आँखा खोल्नेछौँ। म गिन्ती गर्छु।
5, 4, 3, 2, 1, 0। सबैजना साथीहरू हातभित्र नै आँखा खुलाउँ र मुस्कुराउँदै मुस्कुराउँदै हातलाई तल झारौँ। Thank you all friends for this wonderful support. यो दिव्य ऊर्जाको लागि सबैप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। आफूलाई कति दुखेको छ भने पनि यो हातको तातो न्यानो यो ऊर्जालाई लगेर सेकाउँ घुँडामा, विशेष गरी आफ्नो ढाडमा, आफ्ना आँखाहरूमा चस्मा लगाएका छौँ भने यसले हामीलाई शक्ति दिनेछ। अब हामी जल चार्ज गर्नेछौँ फ्रेन्ड्स। आफ्नो जलको पात्रलाई सबैजनाले हातमा धुनु। जललाई प्रेमले हेर्दै हेर्दै भनौँ, हे प्रिय जल, तिमी विभिन्न हिमाल, पहाड, झरना, कुण्ड र तीर्थस्थलबाट बग्दै बग्दै मेरो घरको ट्याङ्की, पानी ट्याङ्कीमा आउँदै मेरो यस जलपात्रमा आएकी छौ। तिमीलाई हृदयदेखि स्वागत गर्दछु। हे प्रिय जल, तिम्रो सेवनले म र मेरो परिवार दिनानुदिन सक्रिय, स्वस्थ र समृद्ध बन्दै गएका छौँ। मेरा कर्म र भावहरू शुद्ध र बुद्ध बन्दै गएका छन्। तिमीलाई कोटि कोटि धन्यवाद हे प्रिय जल। तिम्रो कारणले यो सारा जगत जीवन्त र सुन्दर बनेको छ। तिमीलाई धेरै धेरै धन्यवाद प्रिय जल। र आफ्ना पनि यसमा केही इन्टेन्सनहरू छन् भने त्यो भन्दै भन्दै यो अमृत जललाई पिउँ। साथ दिएर यो प्लेटफर्मको ऊर्जा बढाइदिनु भएकोमा हजुरहरू सबैलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु। Love you.
आत्मवन्दन सबै डिभाइन मास्टर्समा। Thank you so much Radha ma'am, एकदमै डिप मेडिटेसनमा लानुभयो।